सर हजुर नमस्कार।
नमस्ते।
म अमृत पुडासैनी बोले, उकेरा.कमको रिपोर्टर सर।
ए अमृतजी, हजुर।
सर यो के अरे अहिले अब गभर्मेन्टले चाहिँ बेटिङ एपहरू बन्द गरि नै सक्यो। अब लुकाए पनि नलुकाए पनि योभन्दा अगाडि जुन एनपिएल दोस्रो सिजन भयो, यसमा पनि बेटिङ एपको सरोगेट कम्पनीहरू आएका थिए होइन। यसले अब एनपिएलमा केही गाह्रो पार्छ आर्थिक रूपमा?
होइन, अब गभर्मेन्टले क्लियरली बन्द गरिदिइसकेपछि त त्यो कानुन मान्नै पर्छ होइन।
हजुर हजुर।
त्यसको सट्टा अल्टरनेट खोज्नु पर्यो, क्रिकेट सस्टेन गर्न होइन, स्पोन्सर खोज्नु पर्यो अन्य। त्यो त गभर्मेन्टले एकदम स्ट्रिक्टली भनौँ कानुनै बनाएर बन्द गर्यो भने त्यो जसले पनि मान्नु पर्यो नि त। यो मान्नु पर्ने हुन्छ। पहिले गभर्मेन्टले लेखेरै दिनु पर्यो कि होइन, यो हुनु भएन। डाफा न्युज, डाफा के अर्को अर्को के हुन्छ नि त हाम्रो होइन, वान एक्स ब्याट हुनु भएन भनेपछि त मान्न बाध्य हुनु पर्यो कि होइन, पर्छ।
हजुर हजुर।
अलि सुरुवाती फरक पर्यो भने समयमै भयो भने त यसको लागि अभ्यास गरिएला, निजी सेक्टरलाई अन्य पनि ब्रान्डहरूलाई ल्याउन सकिन्छ होला।
पारस खड्काजीले चाहिँ अब विभिन्न कार्यक्रमहरूमा त्यो नल्याए चाहिँ हाम्रो लिगहरू सञ्चालन गर्न निकै कठिनाइ हुन्छ आर्थिक रूपमा भनेर भनिरहनु भएको थियो। अब त्यसो भए त लिगमा पनि त केही कठिनाइ होला नि है?
होइन, अब देशको कानुन भन्दा ठुलो लिग होइन होइन।
हजुर।
मलाई लाग्छ पहिला स्पष्ट कानुन थिएन, म त क्लियरै हो नि सुरुदेखि। सरकारले भन्नु पऱ्यो कि यो मिडियाले मात्रै भनेर भएन, सरकारले चाहिँ स्ट्रिक्टली लेखेरै दिनु। म लेखेर अहिलेसम्म दिएको छैन नि त हामीलाई होइन, यो फलानु लगा फलानु राख नराख भनेर होइन।
हजुर।
भनेपछि अब सरकारको कानुनलाई मान्नुपर्ने हुन्छ, त्यसको लागि अब प्रयास गर्नु पर्यो। बोर्डमा बसेको एउटा भनौँ न गभर्निङ बडीले चाहिँ मेहनत गर्नु पर्यो। त्यसको लागि जुन चाहिँ हाम्रो त्यो एपहरूबाट त्यसबाट आउँथ्यो होइन, त्यो भनौँ सरोगेटबाट आउँथ्यो, त्यसको सट्टा अल्टरनेट खोज्नु पर्यो, मेहनत गर्नु पर्यो। अब बोर्डमा त्यही नै बोर्डको काम हो जस्तो लाग्छ है।
सरकारले चाहिँ बेटिङ एप भनेर क्लियरली बन्द गरेको छ, तर हजुरहरूले जुन तरिकाले प्रचार गर्नुभएको छ त्यो सरोगेट मार्फत अब जस्तो न्युज भनेर होइन त्यसरी आएको छ। अबका दिन लिगहरूमा पनि त्यसरी सरोगेट मार्फत आउने, यो बन्द गरिसकेपछि आउने सम्भावना कतिको हुन्छ होला?
अनि त्यो त सरकारसँग अनुमति लिनु पर्ला अब, किनभने डाइरेक्ट ब्याटिङ एप बन्द भनेको छ होइन, सरोगेटको बारेमा बोलेको छैन।
हजुर।
त्यो आउला विस्तृत अब सरकारको निर्णय आउला नि त। अब त्यस बारेमा सरकारसँग अनुमति लिएर आयो, किनभने यस्तो बेलामा होइन देश बनाउँछु भनेर एउटा खालको माहौल बनिएको छ, सबैले अहिले सरकारलाई सहयोग पनि गर्नु पर्यो, वास्तवमा देशमा एउटा रूपान्तरण पनि चाहेको छ होइन, भनौँ न। त्यस्तो बेलामा भनौँ सरकारले गरेको निर्णयलाई सघाउने हो र सरकारको अनुमतिले नै मलाई लाग्छ भनौँ सरोगेट सरकारले अनुमति दियो भने गर्ने हो, अनुमति दिएन भने सरोगेट राख्नु भनौँ जबरजस्ती कसै पनि संस्थाले भनौँ न यो खेलकुदको मात्रै होइन अरू पनि कसैले प्रयोग गर्न पाएन।
ए सरले भनेअनुसार त पहिलाको गभर्मेन्टलाई संस्थाले सहयोग नगरे जस्तो पनि भन्न खोज्नुभयो कि क्या हो?
होइन, सरकार कहिले कहिले भन्यो सरकार त्यो बेला चाहिँ बेटिङ एप फलाना हो, डाफा न्युज बन्द गर होइन, वान एक्स बिएटी बन्द गर भनेर कहिले भन्यो? म त अहिले पनि मेरो रेकर्ड हेर्नु हो, तपाईँसँग भनेको छु, भनेको छैन, लेखेर दिनु पर्यो, हामी मान्न तयार छु भनेको हो कि यो त तपाईँले मिडियाले उचालेको कुरा नै हो होइन।
हजुर हजुर।
गभर्मेन्टले कानुन बनायो भने कानुनभन्दा माथि कोही हुँदैन है।
हुन्छ, हस्, समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद sir।
Thank you, thank you, thank you.